आज हामी बाँसेचौरी स्थित सानो भेटघाट परिवारसँग यसो ड्राई पिकनिक जस्तै हो र यसलाई समायोजन गर्नुभएको छ हाम्रो राम भाइ, मेरो एकदमै प्यारो सालो भाइ। राम भाइ, यता हाई गरिदिनुहोस् एकपल्ट।
हजुर, हाई।
ल, भाइले चाहिँ एकदमै सक्रियताका साथ सबै कुराहरू चाहिँ जुटाएर चाहिँ मेहनत साथ चिकनलाई चाहिँ एकदमै
उहाँ त पकाउनु चिकनलाई चाहिँ बेसमारी सेक्नु हुँदैछ भन्नु, बेसमारी सेक्नु हुँदैछ।
ल
चिकनले चाहिँ सेकिएकै छैन, कालो मात्रै हुन आँटिसक्यो।
मैले भन्नुभन्दा पनि भाइले भनिदिनु भयो। ल, एकदमै सही तरिकाले बनाउनु भएको छ। म हेरेको हेरेँ भाइ, म मेरो कुनै शब्दै छैन भाइको, त्यही भएर म
शब्द जति सबै
के कुखुरा देखेँ, कुखुरा पोलेको देख्थेँ, म हेरेको हेरे भएँ।
एकदमै नरम र एकदमै होइन, उहाँको मेहनत छ होइन। साथमा मेरो छोरी छ, हाई गरिदेऊ। हाई छोरी।
नो हाई, नमस्ते एभ्रिवान।
ल, छोरीको अलिकति यो गएको।
हजुर हल्का
ल, साथमा अब हाम्रो बहिनी हुनुहुन्छ, मेरो प्यारी साइली साली, हाई गरिदिनुहोस्।
हाई।
ल, एकदम बहिनीले चाहिँ मेहनतका साथ
अहिले एकछिनमा ल, लास्टमा म अहिले खाँदिनँ, तिमीहरू खाऊ, तिमीहरू।
पर्कको चाहिँ के भन्छ व्यवस्था।
ओइ तिमीहरूको गिलास आफ्नो आफ्नो गर्दै
ल, म आज धेरै बोल्नुभन्दा पनि मेरो भाइ बहिनीहरूले आफै बोलेर चाहिँ सबै कुराहरू सक्रियताका साथ एकदम मेहनतका साथ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा उता हाम्रो बहिनी, आमा, छोरी अनि भदै,
तिमीहरू पनि यतापट्टि आएर बस बिस्तारै।
मेरो छोराछोरीहरू, छोरी भावना पनि आइपुगेछ।
यता लाइन लागेर बस न,
ल, यो सानो भ्लग चाहिँ यसो एउटा छोटो
सबैले सेयर गर्नु होला, बाद बाँकीहरूलाई मोदीका नगरेको खण्डमा बोली।
छोटो एउटा
सबैले आयो के अरे सब्सक्राइब गरिदिनुहोस् होला है, अनि लाइक गरिदिनु, सबैले लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला।
के हो क्या त्यो गुराँस नानी जस्तो बोल्न थाल्थ्यो। मेरो छोरीको कमेडी
छुनलाई होइन।
गुराँस नानी जस्तो भयो है।
त्यो गुराँस त कस्तो बोल्थ्यो नि त्यो, कस्तो के त्यो सास अड्के जस्तो के ओ कस्तो के त्यस्तो त बोल्नै आउँदैन।
यस्तो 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 गर्छ हौ। अन्त गुराँस नि खै त सुरेश बाबु, सुरेश बाबु, सुरेश बाबु त अच्छा बिहानै प्याक गएर अरे।
आज हामी बाँसेचौरीको यो मैदानमा छौँ। एकदमै रमणीय स्थान छ। यो सबै स्थान लोकेसन चाहिँ हाम्रो राम भाइ, मेरो प्यारो सालो हो, उहाँले नै सबै व्यवस्था गर्नुभएको यो ठाउँलाई।
मैले नै भने
उहाँले नै यहाँसम्म ल्याउन व्यवस्था गरिदिनु भयो हामीलाई। ल, यसमा ल यहाँ चाहिँ हाम्रो बहिनी, मेरो प्यारी बहिनी हुनुहुन्छ।
त्यही नखाने।
बहिनीले चाहिँ सबै यो गरिराख्नु भएको छ खानेकुरालाई चाहिँ। ल हुन्छ बहिनी, ल
तपाईँ त खानु होइन?
म पानी खान्छु। अनि यहाँ हाम्रो नानीहरू छ, हाई गरिदियो बिनुमाया, आमा पनि हुनुहुन्छ। अनि हाम्रो उता छोरा छ, हाम्रो साइली बहिनी साली नानीको मौसम, मौसम हाई गरिदेऊ, बिनुमाया हाई।
कोक त आएछ अब।
हाम्रो साङ्गे मेरो सालो भाइको छोरा हाई गरिदेऊ।
यो मलाई हो,
ल यता छ प्रिन्सेस, हाई गरिदेऊ, हाई गरिदेऊ, यसो गरिदेऊ, हाई गरेर लेकी हाई गरिदेऊ, प्रिन्सेस प्रिन्सेस हाई।
खाँदै छैन, नयाँ हो।
ल यो चाहिँ अब हामी एउटा दिउँसोको खाजाको रूपमा हामी खानको लागि तयार भइरहेछौँ।
अनि अहिले हामीले खानु। कहाँ कोक खाने अहिले?
के हो यार, आफ्नै लागि पठाइरहेको छु क्या हो, सधैँ यस्तै गर्छ भने।
ल यति नै हामी रमाइलो गरिरहेछौँ।
थाहा छैन मलाई तेरो।